नमस्कार सबैलाई र पब्लिक म्यान्डेटमा तपाईँहरू सबैलाई स्वागत छ। अनि आज हामी विशेष गरी मुद्दा विषय हामी केही कुरो बुझ्नेछौँ र आउने दिनहरूमा म मिठो मुद्दाको कुरोहरू तपाईँहरू माझमा म ल्याउनेछु। हिजो मात्र हामीले नेपाली भाषाको बारेमा केही कुरो हेऱ्यौँ अनि नेपाली भाषा किन इम्पोर्टेन्ट छ र नेपाली भाषाले हामीलाई के दिन सक्छ र हाम्रो राइट टु सेल्फ गभर्नेन्स जो हामी खोज्दैछौँ त्यसमा चाहिँ कस्तो खालको रोल यसले प्ले गर्नु सक्छ भन्ने कुरो मैले तपाईँलाई बताएँ। किन नेपाली भाषा अनिवार्य साथसाथमा इम्पोर्टेन्ट छ हामीले हाम्रो अधिकार पाउनुको लागि। यसलाई हामीले खेलाइँची प्रकारले लिन हामी सक्दैनौँ। अस्ति योभन्दा अगाडि हामीले अरू कुरो हेऱ्यौँ कि त्यो चाहिँ हो मदर टङ। मदर टङको पनि इम्पोर्टेन्ट कुरा छ। त्यो चाहिँ हाम्रो सेन्सस र डिलिमिटेसन साथसाथमा हामीले जुन चाहिँ सेड्युल ट्राइबको माग गरेको छौँ त्यो कुरोमा त्यो मदर टङले धेरै नै सहायता पुऱ्याउँछ। त्यो चाहिँ इम्पोर्टेन्ट कुरो त्यहाँ पनि छ। र कास्ट सेन्ससको बारेमा हेऱ्यौँ, त्यो चाहिँ हो जात सेन्सस। त्यहाँ जात तपाईँले ठिक प्रकारले लेख्यो भने लिएर सबै कुरो ठिक भएर गइहाल्छ। र आज हामी विशेष गरी हाम्रो मुद्दाको बारेमा हेर्छौँ। हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ एउटा पार्सली एक्सक्लुडेड एरिया हो, त्यसको अधिकार मरेको छैन, जीवितै छ। र पार्सली एक्सक्लुडेड एरिया दार्जिलिङ डिस्ट्रिक्ट 1935मा डिक्लेयर भएपछि लिएर 1954मा चाहिँ त्यसकै अधिकार लिएर चाहिँ एब्जर्ब्ड एरिया बनेको हो। एब्जर्ब्ड भन्दाखेरि नामै बुझिहाल्यो नि त, एब्जर्ब्ड के चुस्नु भनेको या तान्नु भनेको या त्यसलाई लिनु भनेको है, बुझ्नुहोस्। एब्जर्ब्डलाई नेपालीमा अब हामीले यसरी बुझ्छौँ। र त्योभित्र चाहिँ हामीले त्यहाँ के एब्जर्ब गरियो भन्दा चाहिँ पोलिटिकल अधिकार, पोलिटिकल राइट, राजनैतिक अधिकार जो चाहिँ पार्सली एक्सक्लुडेड एरियामा थियो त्यो चाहिँ एब्जर्ब्ड एरियामा राखियो। त्यो सँगै अर्को के राखेको छ भन्दा चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ एउटा ट्रिटी अब्लिगेटरी जग्गा हो, भूभाग हो, जसमा चाहिँ 100 वर्षभन्दा बेसी त्यो आधारमा चाहिँ सिक्किमलाई चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट चलाएको खण्डमा ब्रिटिस इन्डिया अनि इन्डिपेन्डेन्ट इन्डियाले तिरो दिइरह्यो 1975सम्म। जब 1975मा सिक्किम इन्डियामा गाभियो त्यस वर्षदेखिको त्यो पैसा दिन बन्द गर्यो। तर यहाँ 109 वर्षभन्दा बेसी त पैसा सिक्किमले दार्जिलिङ डिस्ट्रिक्टको खाएकै हो। अब यहाँ चाहिँ हामी बुझ्नुपर्छ भन्दाखेरि हामीले हेर्नु परेको कुरा चाहिँ दार्जिलिङ चाहिँ सिक्किमको अभिन्न अङ्ग हो र दार्जिलिङले आफ्नो अधिकार पाउँदाखेरि लिएर चाहिँ यसले सिक्किमदेखि बाहिर अधिकार पाउँदैन, यसले सिक्किमभित्र नै अधिकार पाउँछ। किनभने सिक्किमको यो रिक्विजिसन ल्यान्ड हो। रिक्विजिसन ल्यान्ड भनेको चाहिँ अधियाँको जमिन हो र अधियाँको जमिन जहिले पनि रिक्विजिसन ल्यान्ड आउँदाखेरि जुनै पनि सरकार होस्, जुनै पनि कोर्ट होस्, उसले के सोध्छ, यसको मालिक चाहिँ को भनेर सोध्छ। र मैले अहिलेसम्म भनेको कुराले के बुझ्छ भन्दा यसको मालिक को भन्दा यसको मालिक सिक्किम हो। अब दार्जिलिङ डिस्ट्रिक्ट जो चाहिँ एब्जर्ब्ड एरिया थियो त्योभित्र अहिले दुईवटा डिस्ट्रिक्ट बनेको छ। एउटा चाहिँ भयो डिस्ट्रिक्ट अफ कालिम्पोङ, एउटा चाहिँ डिस्ट्रिक्ट अफ दार्जिलिङ अहिलेसम्ममा। र यो दुईवटा डिस्ट्रिक्ट चाहिँ सिक्किममा गाभिनु पर्छ। यो चाहिँ यसको संवैधानिक राउट चाहिँ यो छ, तब मात्र यसले यसको पूर्ण संवैधानिक अधिकार पाउँछ। अनि त्यस पछाडि सिक्किमले पनि आफ्नो पूर्ण संवैधानिक अधिकार पाउँछ, त्यो चाहिँ हो आर्टिकल 3बाट। किन सिक्किम त अहिलेसम्म आर्टिकल 3बाट बनिएको छैन, आर्टिकल 2, 2A अनि आर्टिकल 371Fबाट यो बनिएको छ। अब यो कुरोलाई चाहिँ हामीले बुझ्नु पर्यो, यो भारत सरकारको पर्सपेक्टिभमा चाहिँ हामीले बुझ्नुपर्छ। र दार्जिलिङ डिस्ट्रिक्टमा चाहिँ नयाँ राज्य बनिनु सक्दैन, किनभने यो चाहिँ रिक्विजिसन ल्यान्ड हो। रिक्विजिसन ल्यान्डमा चाहिँ नयाँ राज्य बनाउनु सक्दैन, न त युटी बनाउनु सक्छ, किनभने सिक्किम अब एउटा छुट्टै देश रहेन, तर यो भारतको अभिन्न अङ्ग एउटा स्टेट भएर बसेको छ। र यसको एउटा डिस्ट्रिक्ट दार्जिलिङ डिस्ट्रिक्ट भनौँ, त्यसमा अहिले दुईवटा डिस्ट्रिक्ट भएको छ। यो दुईवटा डिस्ट्रिक्ट चाहिँ अहिले वेस्ट बङ्गालमा 1954मा जब चाहिँ सिक्किम एउटा अलग्गै देश थियो त्यति बेला चाहिँ एडमिनिस्ट्रेटिभ पर्पजको लागि, एडमिनिस्ट्रेटिभ इजको लागि चाहिँ वेस्ट बङ्गालमा के गरेको छ, गाभिएको छ। पहिला वेस्ट बङ्गालले पनि एउटा श्वेत पत्र भनेर निकालेको थियो, त्यहाँ भनिएको छ कि यी जग्गाहरू चाहिँ बङ्गालको होइन भनेर उनीहरूले पनि त्यहाँ के गरेको छ, एउटा लेखेर दिएको छ। अनि प्लस भएन जुन चाहिँ एउटा कानुन बनिएको छ, the Requisition Land Apportionment of Compensation Act 1949, त्योद्वारा चाहिँ पहिला ट्रिटी अब्लिगेटरी, ट्रिटीको बेस गरेर चाहिँ दिँदै गरेको पैसा चाहिँ यो कानुनद्वारा फेरि सिक्किमलाई इन्डिपेन्डेन्ट इन्डियाले दिन थाल्यो र एब्जर्ब्ड एरिया पनि बनाएर राखेको छ। यसले गर्दाखेरि चाहिँ यो चाहिँ सिक्किमको भूभाग हो र यो दुईवटा डिस्ट्रिक्ट चाहिँ सिक्किममा गएर मिल्छ। यसको अरू केही छैन रास्ता, निकास केही पनि छैन। यहाँ जति नै गोर्खाल्यान्ड खेले पनि, यहाँ जति नै अलग राज्यको कुरा भने पनि, यहाँ जति नै युटीको नारा लाए पनि यो कुरो हुन सक्दैन संवैधानिक रूपमा। र हामीले हेर्दाखेरि अब चाहिँ इन्डियामा कुनै पनि right to self governance पाउँछ भनेर चाहिँ त्यो कहाँबाट पाउँछ? यो हामीले संविधानबाट मात्रै पाउँछ। अहिले जति पनि स्टेट भयो नि, कहाँबाट भयो त? पार्लियामेन्टले आफ्नै गोजीबाट बनाउनु सक्छ? सक्दैन। जानु पर्यो कहाँ? संविधानमै। संविधानमा त्यहाँनिर उसको अधिकार राखेको छ कि छैन, त्यो हेर्नु पर्यो। हाम्रो त अधिकार राखेको रहेछ, किनभने हामी पार्सली एक्सक्लुडेड एरिया हौँ। र त्यसले गर्दाखेरि, त्यो अधिकारले गर्दा चाहिँ हामीले हाम्रो अधिकार पाउँछौँ, तर सिक्किममा पाउँछौँ र सिक्किमभित्र चाहिँ हामीले पाउँछौँ। मैले यो बोलेको कुराहरू अहिले तपाईँहरूलाई अनौठो लाग्ला या कस्तो लाग्ला, तपाईँको प्रतिक्रिया कस्तो होला म जान्दिनँ, तर आउने दिनहरूमा चाहिँ, त्यो समयहरूमा चाहिँ तपाईँहरूले "अँ, पौल राईले यस्तो कुरो भनेको थियो, यो त यस्तो पो रहेछ" भन्ने कुरो तपाईँले याद गर्नुहुन्छ क्या। यो सिक्किम विलय नै भएर छोड्छ, अरू केही पनि हुँदैन यहाँनिर। हामी जति नै कुरा गरौँ न, हामी युथले आन्दोलन गरौँ कि पोलिटिकल पार्टीले आन्दोलन गरौँ कि यहाँ सबैजना मिलेर आन्दोलन गरौँ कि, यसको जबसम्म हामीले संवैधानिक कुरालाई पक्रिँदैनौँ, त्यति बेलासम्म केही हुनेवाला छैन। अहिलेसम्म त्यस्तै भइरहेको छ। हामीले हाम्रो संवैधानिक अधिकार, हाम्रो राइटको आन्दोलन त सुरु नै गरेको छैनौँ। भनेपछि कुरा कहाँ पुग्यो? यत्रो मान्छे मऱ्यो, यत्रो स्ट्राइक भयो, यत्रो कर्फ्यू भयो, यत्रो सरसामानदेखि लिएर प्रपर्टिजहरू अब नष्ट बनायो, मान्छे विस्थापित हुनु पर्यो, यहाँ हल्ला खाल्ला, मान्छे भागरे भाग। हामीले के पायौँ त? राइट टु सेल्फ गभर्नेन्सको नि 5% पनि पाएनौँ हामीले। तब यस्तो आन्दोलन गरेर, यस्तो कुरो खोजेर चाहिँ हामीलाई के लाभ छ? मैले अस्तिको एउटा एपिसोडमा भन्दै थिएँ त्यहाँनिर कि इन्डियामा कुनै पनि यस्तो जग्गा छैन जहाँनिर चाहिँ यत्रो मान्छे मरेर, खासै भन्नु लिएर अनअफिसियल चाहिँ 10,000भन्दा बेसी मान्छे मरेको छ, हराएको छ। यत्रो मान्छेले त्यहाँनिर अब महिना महिना स्ट्राइक गरेको छ। यसरी कहीँ पनि कुरा पाएको छैन। यो चाहिँ सिकाउनु चाहिँ जो हाम्रो विरुद्धको मान्छे छ, उनीहरूले नै सिकाएर चाहिँ यो सब भएको हो। यो सिधा कुरो हो नि त। जसले गर्दा चाहिँ हाम्रो जुन चाहिँ संवैधानिक माग चाहिँ अर्कै प्रकारले बुझोस् सरकारले, र सरकारको जति पनि निकाय छ, सरकार, गैर सरकारी संस्था, जुनै पनि कुरो होस्, उनीहरूले रिपोर्ट चाहिँ यस्तै प्रकारको दियोस् भनेर चाहिँ यो सबै कुरो सुरु भएको हो। र यस्तोमा चाहिँ हामी भुलिनु हुँदैन। र जहिले पनि हामीले हेर्नुपर्छ हाम्रो आन्दोलनको यसको संवैधानिक बुँदा र बेस चाहिँ के छ, त्योद्वारा मात्रै हेर्नुपर्छ। यसको संवैधानिक बेस चाहिँ के हुनु पर्यो? Partially excluded area, absorbed area, यो कुरोहरूलाई हामीले याद गरेर मात्र यो कुरोमा हामी अगाडि बढ्नुपर्छ। तपाईँलाई स्ट्रिमलाइन 360मा यो पब्लिक म्यान्डेटमा रहेको भिडियोहरू मन परेमा तपाईँले यसलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, ताकि धेरै मानिसहरू कहाँ यो भिडियो पुग्न सकेको होस्। धन्यवाद छ।